भ्याकेसनलाई युटिलाइज गर्दै हामी चिउ जाँदैछ। 2 नाइट 3 डेजको हाम्रो प्याकेज रहेको छ। अब के कस्तो हुन्छ वहाँ गएर देखाउँछु हजुरहरूलाई है त। ल स्टे ट्युन। भाइ के कस्तो लागिरहेछ? के कस्तो लागेछ नसलार?
Exciting so much. Exciting.
आम्मामामामा, 4 बजे उठ्यो मान्छे।
4 बजे उठ्या मान्छे सबभन्दा लास्टमा आइपुगेको।
म 4:30 बजे उठेँ। 4:30? मै रहेछ 5:15मा उठ्ने। हामी सरहरू चाहिँ यहाँ लिन आउनु भएको छ, के अरे पुऱ्याउन आउनु भएको सी अफ गर्नलाई। ल thank you so much, हामी पर्सि आइपुग्छौँ। ओके ल बाई बाई। ल हस् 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 हस्। ल जाऊँ, हामी जाने गाडी चाहिँ यही हो। हस् हस् हुन्छ, भइहाल्छ नि। ल फेरि सबैजना चाहिँ स्कुटरमै आएको रहेछ। सबैजना स्कुटरमै आउनु भएको रहेछ पुऱ्याउनलाई। ल हामी चाहिँ यता छौँ, जाँदैछौँ। ल ल ल ल हिँडौँ अब, यहाँ खाली त खाली रहेछ। ल जाऊँ साथीभाइ। हजुर गइसक्नु भयो? ऊ गइसक्यो त, तिनजना सरेर गयो। ल टिकट पनि भयो 4जनाको टिकट। यहाँ नाम हेर्नु है मेरो, खतरा नाम छ। घुम्न हिँडेको मान्छे सिकिस्त बिरामी हामीहरू दुईजना चाहिँ यहाँ यो सुन्तलाको बोक्रा सुन्नु पर्यो गाइस, साउको देखेर केही पनि भएन, सन्चो छैन।
तर आजकल भिक्स सुनेको है, पहिला त लास्ट इयर जतिखेर पनि भिक्स सुने हेर्दा यही यसपालि टन्न घटाएर
औषधि पनि खाएको होइन त हामीले त।
हो, टाउको भएर पलिमेलहरू जस्तै होला नि।
अगाडि
म त केही कुरा
नाकमा लगाएर राख्दैछु म चाहिँ।
म चाहिँ यहाँ हातमा लिँदैछु।
खै तपाईँको चाहिँ हातमा छ? मेरो चाहिँ यहाँ नाकमै हाल्नु पर्यो।
बड़ा हरामी हो बेटा।
अहिले गाइज हामी चितवनको आपटारी चोक आइपुग्यौँ। अनि हामी आएको गाडीले चाहिँ हामीलाई यहाँ छोडिदिएर अब अर्को गाडीमा हामी चढेर जानुपर्ने हुन्छ। अब हामी चाहिँ होटल भिस्टामा बस्दैछौँ। अब त्यहाँ गएर हामी देखाउँछ। अनि अलिअलि अब रेस्ट हुँदैछ अहिले, एकदमै चक्करै लगायो आज त, एकदमै लेट भयो। बाटो पनि एकदमै बिग्रेको रहेछ, बढाइरहेको छ नि त, अनि त्यही भएर जाम धेरै। तर रमाइलै भयो, एक्सपिरियन्स not bad है। हामी चाहिँ आपेटारमै छौँ। यहाँ धेरै आँप फल्ने भएर आपेटार भयो होला
मतलब कुछ भी।
नाम। यहाँबाट 20-25 मिनटमा हामी त्यहाँ हाम्रो डेस्टिनेसनमा पुग्छौँ। अनि त्यहाँ गएर हजुरहरूलाई देखाउँछु के के गर्छौँ भनेर है त गाइस। ल सौराहा चोकबाट अब हामी भित्र जाँदैछौँ। एहे यहाँतिर जताततै पसल रहेछ। पसलको त के ऊ नि पिर चाहिँ होटल भेस्टा चितवन आइसक्यौँ। हेलो छोरो है, हामी चाहिँ भित्र अब त्यहाँ नामहरू रजिस्टर गरिरहनु पर्ने रहेछ, रजिस्टर गरेका छौँ। अनि त्यसपछि ल जाउँ न रुममा जाउँ। फाइनली साथीभाइहरू रुममा इन्ट्री हुँदैछन्। This is our room.
मलाई पनि कस्तो रिङ्गटा लागिरहेको छ।
हामी दुईवटा बेडमा 4-5 जना काचुकुचुक गरेर बस्ने भनेर आएको छौँ। अनि हाम्रो उहाँ साथीले चाहिँ होइन हामी भोकाएर आउँछ भनेर घरबाट अचार के अरे रोटी र अचार बनाएर ल्याएको।
तिमीलाई धेरै मिस गरेँ भनेर म जान्छु चित्त
हामी खाना पनि खान रोकेन नि त, खाजा खान पनि रोकेन। आज कति ढिला गऱ्यो नि गाडीले, हामी त सासु भइसक्यो।
हामी खाने नि आमैमै कता कता
हेर्नु नभनिकन भोक पनि यति लागेको छ बिचरा।
ल खानुपर्छ अब हामी चाहिँ जिप सफारीको लागि चाहिँ रेडी भइरहेको छौँ।
हामीले जस्तो धोएको होइन। मैले त चेन्ज गरेर त्यही भएर मैले पनि ल्याएको थिएँ, तर चेन्ज गरेन उनीहरूले पहिल्यै भनेर।
यहाँ मेरो साथीलाई चाहिँ बिचरा आज रेड आउटफिट भनेको बेलुकाको लागि बेहोस हुनुभएको छ।
ल जाउँ,
ओके हामी चाहिँ रेडी छ। खै त टोपी खै
टोपी ब्यागमा लगाउने, ल
लाएर जाने होइन,
पछि लगाउने हो, अहिले किन लगाउने?
जिप सफारीमा लाउने भने होइन, जिप सफारीमै लाउने भने होइन।
जिप सफारी अहिलेदेखि किन त जिपमा अहिले उता माथि हावा चल्ने ठाउँमा लगाउने हो।
हो ल मैले चाहिँ अहिले लगाएर कस्तो देखिन्छ भनेर लगाएर बसेको लागि साथीहरू हिँड्दै हुनुहुन्छ।
लाग्छ नि 1.5 घन्टा सफारी त्यहाँ।
कति टाइम लाग्छ?
हाम्रो चाहिँ 2 घन्टादेखि 2.5 घन्टा हुन्छ म्याम।
के के देखिन्छ गएर त्यहाँ?
यस्तो हुन्छ, अब हाम्रो चाहिँ अब जान लागेको चाहिँ हामी चाहिँ अब जङ्गलमा हो नि त, उनीहरूको घरमा जान लागेको, हामी चाहिँ ग्यारेन्टी दिन सक्दैनौँ एनिमलको, त्यो चाहिँ हजुरहरूको लकमा डिपेन्ड हो।
के चाहिँ देखिन्छ खास?
अब कमनली डियरहरूले चाहिँ अरू चाहिँ देखिन्छ, अब अरू चाहिँ अब रेयर, गैँडाहरू पनि रेयरै हुन्छ।
गैँडा सैडा? ए गैँडा पनि रेयर हो? ए हस् हस् हस्, thank you.
हजुर, चिसो मौसम छ नि त।
ल गाइस, हामी जिप सफारी जाँदैछौँ।
बस्नुहोस्। सर यतै डुलिरहने नि।
ल गाइस, हेलो। ल हामी जिप सफारीको लागि जाँदैछौँ है। कस्तो चिसो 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 मौसम। अब हामी यहाँभित्र चाहिँ अब यहाँबाट चाहिँ जाने होला है त। मेन इन्ट्रान्स चाहिँ यहाँ छ जिप सफारीको।
पूजा होइन यो।
हामी चाहिँ फाइनली गाइस जङ्गलभित्र छिर्यौँ। मेन जङ्गल चाहिँ यहाँ थियो, अघि त्यहाँबाट यता आएको। हरिण कतिवटा?
होइन, 1 2 3 4।
खै मैले त टूवटा मात्रै देखाएको छु हरिण।
उहाँ के त त्यहीँ रहेछ नजिक नजिक छ।
कता उता?
1 2
हेर छोरो, तिमीले हरिण देख्यौ?
खै टूवटा मात्रै देखाएको छु मैले।
3
गैँडा।
ल म आउँछ अब।
3 वटा मात्रै देखेँ मैले।
हरिण भित्र गइसक्यो।
ओहो,
हरिण र यहाँ नसला मेलासँगै देखाउनु है।
त्यही त भनेको, हरिण अब भित्र गइसक्यो त। अनि बोलाउन
हल नभन छोरी, हल। क्लियरली देख्यो है राइनो।
उहाँ बाजेट
छोरी हेर यहाँ राइनो।
दुब्लाको हो यो
देख्छ
होइन, यस्तो
राइनो त, हड्डी पनि देखिरहेको
तर
राइनोको चाहिँ स्ट्रक्चर, बडी स्ट्रक्चर चाहिँ त्यस्तै हुन्छ कि त्यो बिचमा चाहिँ नि करङ जस्तो देखिन्छ नि, त्यस्तै हो त्यो। जुनै राइनो पनि त्यस्तो हुन्छ।
राइनोको स्पेसल के हो?
म त
हर्न एउटा मात्र हुन्छ है।
हर्न
One horn rhino.
One horn and one the only.
त्यो पनि हुन्छ है, त्यो पनि।
इन नेपाल।
गैँडा चोकमा आएर गैँडा हेऱ्यो भनौँ न।
कहाँ आएको रे हामी?
गैँडा चोक
गैँडा चर्काएर
गैँडा हेऱ्यो, वाउ कत्रो छ
गैँडा आएर त्यहाँ ल फोटो खिचिदिन्छ है। बस्नु त, गैँडा पनि छ त्यहाँ।
गैँडा र
हेर त्यहाँ गैँडा र गैँडा भन्न खोजेको।
पारिपट्टिबाट पनि गएको चुप्ला
जङ्गलमा आएको रे, एउटा पनि रुख छैन यस्तो खतरा। हाम्रो जङ्गल सफारीमा जङ्गल छैन। ल हेर्नु यस्तो खतरा।
हेर्नु न, ऊ ढिङ ढिङ उभिरहेको छ।
एउटा दुइटा छ, एउटा दुइटा रुख छ।
So everywhere here are tall grasses over here. It's called elephant grass. It's like a mostly the rhinoceros and elephant, they like it.
आँकको बोट हेर न, आँकको बोट। ओहो, यहाँ त गाइडले चाहिँ मजाले गाइड गरिदिइरहनु भएको छ हौ।
They eat this grasses.
हामीलाई चाहिँ हामीलाई चाहिँ अब नेपालीबाट भन्दा नि हुन्छ कि, यहाँ अर्को बाहिरको फरेनर हुनुहुन्छ नि त, अनि एकदमै इङ्ग्लिसबाट पनि एक्सप्लेन मजाले गरिदिइरहनु भएको छ।
Viral बनाउनु भयो भाइरल हुनु हो, भाइ भाइरल अब।
भाइरल हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
ओके, तपाईँ
प्रजिस, हामी के सफारीमा आयो? के रे? घाँस।
अनि ठिक बोल न।
केही छैन, घाँस मात्रै। जङ्गल सफारी भनेको घाँस सफारी भयो।
मेरे साथ अन्याय हुआ है।
यो सबै घाँसै घाँस मात्रै देखाउनु भयो। टाइगर त यहीँ आइरहेको के भइमै।
ये क्या बात करता है यार।
गरेर।
ल
स्ट्याचु होला नि मा।
मुख बन्द गरे है तपाईँले भन्नु हुँदै म आर्टिफिसियल होइन भने फेरि आँ गऱ्यो।
दुइटै देखाइदिनु ल,
हस्,
यताको र उताको दुइटै देखाउनु। के यहाँनिर त्यो खोलाले, खोला पनि होइन, त्यो बगेको पानी जस्तो लाग्यो त होइन रे, जमेको पानी हो रे। त्यो पनि कस्तो कस्तो बगेको जस्तो सर न देख्ने कि, कति रमाइलो।
हावा लागेको कि
यहाँ
फेरि घाँस सफारी आयो, फेरि घाँस सफारी आयो, फेरि घाँस सफारी आयो।
हात्ती,
Women.
हात्ती होइन गैँडा, गैँडा, गैँडा हेर्नु न गैँडा।
भोकले हो क्या गैँडाले हात्ती दिनु थालिसक्यो।
गैँडाको चाहिँ कान चाहिँ कति सानो के, गैँडाको कानमाथि चाहिँ चरा पनि छ है, हिँडिरहेको छ।
Helping each other. Nature is so so beautiful.
त्यही त कुकुर हिँड्ने कि भालु हिँड्ने हो? कहाँ?
There.
ल एलिना म्याम पिकक, ल पिकक देख्यो?
एउटा एउटा जसरी पनि
जसु म्याम भाइले पिकक देखाइदियो।
कता मैले देख्दै देखिनँ।
उतै हो नि।
Have you seen?
There is also a crocodile inside the water. Just you can see the head. Yeah, you can follow the first. There's the two birds, and just a little bit.
के हो यो चाहिँ?
And look at your left hand side. There is a deer.
Deer हेर, deer.
So this kind of deer, they always live in a grassland area.
ए टिप्नु न, टिप्नु न।
The birds are they picking the parasites. They help each other.
Okay, यिनीहरूलाई चाहिँ नेपालीमा चाहिँ चखेवा चखेवी भन्दो रहेछ। अनि यिनीहरू चाहिँ एकदमै विदेशबाट, साइप्रसबाट चाहिँ माइग्रेन्ट के साइबेरियाबाट चाहिँ माइग्रेट भएर आएको यो विन्टरमा यहाँ है।
Siberia.
अरू समरमा हुँदैन है, फर्किन्छ।
समरमा फर्किन्छ।
यसलाई चाहिँ के वाइल्ड डग रे, रुडी स्याल डक रे, यसलाई रुडी स्याल डक भन्छ नेपालीमा।
रुडी स्यालडक
चखेवा र चखेवी भनेर अब गीत पनि बनाएको छ लभ बर्ड्स है।
प्रेमी जोडी लम्बस।
अनि उ त्यहाँनिर पनि देखाइदिनु होला, त्यहाँनिर ढनियाल हो कि
माथि छ, दुइटै माथि।
अनि मगरमच्छ छ त्यहाँ।
कता?
ए ऊ
मगरमच्छ उता पारिपट्टि उता सुतेर बसिरहेको छ त।
ए यहीँ
अनि यहीँ पनि छ नि उयो, यहाँ एउटा अनि उता एउटा देखेन।
यो नि हो, दुइटा हो। मैले अघि त्यस्तो भए जस्तो
हामीले चाहिँ यो कतिको बाह्रसिँगे डरायो देख्यो है।
बाह्रसिंह होइन कि म्याम, यो मेल हो कि
यो मेल हो के मेल
ए मेल रे, मेल अनि फिमेल, मेल डरायो चाहिँ यस्तो हुन्छ, डरायो होइन,
अघिदेखि मैले
डियर चाहिँ नि
मेल मृग चाहिँ यस्तो हुने रहेछ, अनि फिमेल चाहिँ
फिमेलको चाहिँ नि सिङ हुँदैन, मेलको चाहिँ सिङ हुन्छ।
हुँदैन उता हेर्नु त, फिमेल चाहिँ त्यस्तो तल होइन।
भयो। ओके म्याम, चल्दैन।
र हामी चाहिँ अहिले चाहिँ रेस्टरुमको लागि चाहिँ हामीलाई अहिले 15 मिनट्स ब्रेक दिएको छ। अनि यहाँ चाहिँ पोखरीको बिचमा रहेछ यो रमाइलो ती बनाउने ह्यान्डमेड है, उहाँले बनाइरहनु भएको छ, कति राम्रो राम्रो हेर्नु त। ओहो, यहाँ बन्दैछ।
कति हो यसको प्राइस?
त्यो 400। जोडी लानु भयो भने 700, दुइटा लानु भयो भने 700।
दुइटाको 400?
दुईटाको 700।
दुइटा लियो भने 700। एउटा मात्रै चाहियो। यो यहीँ बनायो हो? एउटा नामै आउँदैन होला, यो बनाएको यही हो नि। नेपालले त
मलाई छोरीले गिफ्ट ल्याइदेऊ भनिरहेको छ।
मिलाइदिनु हुन्छ, दुइटा लिन्छु दाइ। यो छैन है।
मयुर पनि हेर न, त्यहाँ हेर न मयुर, मयुर चाहिँ फोटोसोटो सुट भएर अब अलिकति अगाएर अब बल्ल वासरुम जानेतिर हामी तयार हुँदैछौँ, जाँदैछौँ। ए रमाइलो भयो है। मलाई त कस्तो यो सिनहरू यत्तिकै त्यो केही जनावर नदेखे पनि होइन, एनिमल्स नदेखे पनि यो सिनहरू देखेरै रमाइलो भयो। अनि यो टोपीले झन् कति रमाइलो भइरहेछ। यो जङ्गल चाहिँ यो एरिया चाहिँ हाम्रो यो टाइगरको एरिया हो अरे होइन। अनि मैले चाहिँ इमेजिन गरेँ क्या रोडमै सुतेर बस्यो भने अनि क्या सरप्राइज हुन्छ होला भनेको त। अनि यहाँ गाइड भाइले चाहिँ के के सुत्दैन रे भन त।
हजुर, यस्तो हुन्छ, टाइगर भनेको साई एनिमल हो, त्यो चाहिँ लुकेरै बस्छ, मान्छेको अगाडि चाहिँ खासै अगाडि आउनु खोज्दैन, त्यही भएर अलिकति गाह्रो हुन्छ। र टाइगर भन्दा नि अब उनीहरू भनेको एक्टिभ हुने भनेको चाहिँ नाइट टाइममा, एकदमै एक्टिभ हुने भनेको नाइट टाइममा। त्यही भएर चाहिँ डेमा चाहिँ कस्तो बेलामा चाहिँ देखिने भन्दाखेरि चाहिँ जो कि पानी पिउनको लागि आउँदाखेरि र आफ्नो जस्तो टाइगर भनेको चाहिँ टेरिटोरियल एनिमल हो, त्यो आफ्नो चाहिँ टेरिटोरी चाहिँ पेट्रोलिङ गर्न आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ हामीले टाइगर देखिने डेमा चाहिँ।
त्यति नत्र जहिले पाहिले त्यहिले देखिँदैन है।
हजुर, राति आउनु
कि राति देखिन्छ कि चाहिँ पेट्रोलिङ, उसको आफ्नो टेरिटोरी पेट्रोलिङ गर्न आउँदाखेरि मात्रै देख्ने सम्भावना छ। यसरी जहाँ पाए त्यही यत्तिकै ल्याङफ्याङ गरेर चाहिँ देखिँदैन। That's why it is very rarely देखिने अरे क्या, हामीले रेयरली देख्नुहुन्छ।
यो चाहिँ लाउँछु।
स्पटेड डियर हेर्नु न है, मामा कस्तो। यिनीहरू चाहिँ स्पटेड डियर हो, जरायो है। यिनीहरू सबै परिवार, सब परिवार आउनु भएको रहेछ चढ्नको लागि।
के रहेछ बाबा मम्मी छोरा छोरी पनि रहेछ।
मम्मी छोरा, छोरी चाहिँ उतापट्टि छ, अलिकति यतापट्टि छिन् छोरी चाहिँ। अनि यता चारवटा है, कस्तो राम्रो। सानो चाहिँ छोरा होला।
के रहेछ फ्यामिलीहरू?
यहाँ चाहिँ फ्यामिली नै फ्यामिली, अघि नै चाहिँ फ्यामिलीहरू मात्र आउनु भएको थियो चढ्नलाई, अहिले चाहिँ यहाँ चाहिँ सब आफन्तहरू पनि आएको रहेछ।
काका बाउ हजुरबा।
सबै हजुरबा हजुरआमा, ठुल्बा ठुलमम्मी, अङ्कल आन्टी सब लिएर मामा माइजू आउनु भएको रहेछ।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
यहाँनिर अर्को पोइन्टमा आएको छौँ अनि घुम्नलाई।
खै कता
यस्तो छ गाइस, क्रिसमसको यताउता छ। ओके, सो सबैजना साथीहरू चाहिँ अब यो क्रिसमस ट्रीको अगाडि, आज चाहिँ क्रिसमस इभ पनि हो नि त, अनि त्यही भएर क्रिसमसको उनीहरूलाई रेडी हुँदै हुनुहुन्छ। यस्तो जाडो।
समात न यार। के दिने हो मैले, मलाई खिच्न आउँछ भन्दै
यो क्रिसमस ट्री चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ रिसाइकल एन्ड रियुज गरिएको छ। रियुज भनौँ न, यो प्लास्टिकको यो जम्बो कोक फ्यान्टा चिसोको बोतलबाट चाहिँ बनाएको छ क्रिसमस।
खै त गलबन्दी तपाईँले बिहा गराए हो?
सफा ऊर्जा, सफा ऊर्जा है। अनि यहाँ चाहिँ सान्टा क्लज साथीहरू चाहिँ उता पुग्यो। यहाँ चाहिँ के भन्छ गोही ढडियालहरू चाहिँ बाहिर निस्किरहेको छ। अब मेरो क्यामेराले त्यति क्याप्चर गर्न सकेन है। चिसो रमाइलो छ। पवन कटुवल रे सो से मजाले ढुङ्गामा खोपेको बनाएको छ।
ल आउनु तपाईँहरू घुमाउनु।
सिकिस्तै भएछौँ कि, त्यही
कस्तो भोक लागिरहेको छ
भएर चटपटेको खाने भनेर यहाँ आएको।
सौराको चटपटे खान आएको।
गाइस कस्तो हुन्छ हजुरलाई देखाउँछ है। यो चटपटे खाना लगाइरहेछौँ साथीभाइहरू सबै मिलेर क्रिसमस ए खाउँ खाउँ मिठो हेर्दै कस्तो खाउँ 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 भयो।
यो म्याम ल होला हौ।
त्यही त
पानीपुरी पनि आयो, पिरो भएको अनि पिरो भएको अनि नभएको। हामी चाहिँ अब यो लेक साइडतिर घुम्न जान लागिरहेको छौँ, नाइट भ्यू। हेलो साथीभाइ, कस्तो लागिरहेछ त? भर्खरै पानीपुरी र रमाइलो चटपटे र पानीपुरी हामी खाइसक्यो।
एकदमै रमाइलो लागिरहेको छ, रमाइलो भइरहेको छ। पिरो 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 पिरो। म त यहाँ म त गलबन्दी लास्ट भइरहेको यहाँ
अब हामी चाहिँ लेक साइड यहाँ यसो जाने घुम्ने, मिठो भयो है।
बेलाकोले त्यो उसिनेर हालेको कस्तो मिठो कस्तो मिठो पाउँछ नि सबै खानेकुरा
ल
नि।
हामी चाहिँ
बार्बिक्यू
बार्बिक्यू पनि स्टार्ट भइसक्यो।
मेरो एउटा फोटो सिङ्गल त्यहाँ बसेको कस्तो राम्रो आएको छ कि चलाएर उज्यालो
अब यहाँ आगो त पनि भयो।
कस्तो राम्रो।
600 रुपिस अरे झिरको, एउटा झिरको यहाँ बस्नु त लाग्यो पाले पाले बस्नुहोस् न कुर्सी टक्क बसेर नि।
टन्न छ उतादेखि लाइन नै हो सबै।
लालटिन चिन्छ हौ मैले, किन नचिन्नु यो लालटिन?
यो त सबै कति माथिसम्म हो।
कता निस्केछ?
म त हेर्नु त निस्किसकेको त। हेर्नु कस्तो माटो उसको बनाएको म्याम यो है राम्रो।
राम्रो सिन कपास
यो के भन्छ चमेराको घर जस्तो बनाएको।
माटोको है बार रहेछ।
दाउरा पनि कति लाग्छ होला है? दाउरा कति लाग्छ होला है?
बजार घुम्दैछौँ, यो सौराहाको बजार घुम्दैछौँ है, नाइट भ्यू यो। अब अनि यहाँनिर बसेर अब यहीँको लोकलको स्ट्रिट फुडमा के के छ हामी त्यो खाने, अनि त्यसपछि चाहिँ त्यो खाने भनेको छौँ। ओहो, हामीलाई टुकटुके, यसको नाम चाहिँ टुकटुके, टुकटुके यसलाई नै भन्छ टुकटुके।
माछा पनि रहेछ होइन, माछा सिङ्क्स। यहाँ चाहिँ यस्तो सबै घोडामै हुने रहेछ, बग्गीमा घोडा सवारी। यहाँ चाहिँ माछा पनि यसरी राखेको हुँदो रहेछ। ल हेर्नु कस्तो राम्रो ह्यान्डमेड क्राफ्टहरू, सोभिनारहरू लगाउन मिल्छ नि है यो। कस्तो राम्रो माछा, सारङ्गी, कस्तो ठुलो माछा सेकुवा बनाउने, माछाको सेकुवा है यो चाहिँ। यो चाहिँ हात्ती, यो चाहिँ हात्ती चोक, त्यो अघि नैको गैडा चोक।
अर्को मान्छे
फोटो खिच्नु नि त हात्ती चोकमा। हाम्रो एल्ला म्यामको बर्थडे सेलिब्रेसन थियो, अनि त्यसको भिडियो
यो इन्द्र प्लानको चाहिँ कहिले आयो? ऊ मात्रै हो, स्टोरी मात्रै हो।
थियो, अनि त्यो भिडियो चाहिँ आज चल्दैछ। अनि सबैजनाले चाहिँ त्यो भिडियो हेर्दै हुनुहुन्छ। अहिले प्रिमियर छ। त्यहाँ उठिदिनु न, के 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 कमेन्टहरू लेखिदिनु न के के।
कमेन्ट हेर्ने हो के म लभको
हेर्दै हुनुहुन्छ। अब 1 मिनट मात्रै बाँकी छ, अब 1 मिनटमा चल्छ।
आयो
आयो यहाँ आइरहेछ।
मेरो चाहिँ 23, 27, मेरो 19 यहाँ।
आयो
तपाईँकोमा अलिक ढिला भयो।
मेरो भयो
ए थुक्पा आयो त, हामीहरूको चाहिँ थुक्पा आयो है।
होइन।
म त धेरै
ल राख्नु
मेरो भ्लग पनि चलिरहेको छ गाइस यहाँनिर।
के छोड्छु
अनि एल्लामा
वाचिङ र अनि के
रुममा जाउँ गाइस। यो टर्टोइज मलाई कस्तो मनपर्छ। यो चाहिँ ठुलो पनि छ, यत्रै छ मेरो साइज घरमा।
यसमा पनि हेर्दा पूजा म्याम, यसमा पनि यो स्ट्राइप भएकोवाला पनि रहेछ है।
3 कलर छ। मेरो चाहिँ छैन यस्तो,
मेरोमा चाहिँ नि यो स्ट्राइप नभएको सादावाला, सादावाला
मेरोमा नि सादा मात्र। यो हेर नि हात्तीहरू, डेकोरेसनहरू हो।
बेबी।
फाइनली हामी रुममा आइपुग्यौँ गाइस। घुमेर आएर सबैजना साडी लाएर अनि अब टिकटक बनाउन रेडी हुँदैछौँ। ए हेर्नु, मेरो पनि देखाइदिनु त। ए कस्तो लागिरहेको छ त guys?
So beautiful, so elegant, just looking like a wow. Just looking like a wow.
ए आजको चाहिँ हाम्रो के भन्छ टुर एन्ड ट्रिप चाहिँ सक्यो। अब हामी चाहिँ सुत्न लागेको। हामी चाहिँ फाइनली हाम्रो टिकटक पनि सबै बनाइसकेर अब हामी सुत्न लागेको छौँ। Bye bye, see you in next vlog, good night.